यो बर्खा टाइममा हिँड्दाखेरि एक त पहिरोको डर, एक अर्को खोलाको डर। यात्राको क्रममा यतिको मजा चाहिँ लिनुपर्छ है साथीहरू, किनभने यात्रा गर्दाखेरि यतिको मजा भएन त कामै छैन। यतिको इन्जोय गर्नुपर्छ साथीहरू, जिन्दगीमा मरिलानु के छ र होइन साथीहरू, हो कि होइन? So hello everyone, welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो फाइनली आज भने फेरि पनि यहाँहरू समक्ष मोटो भ्लग ल्याएर आइसकेको छु। सम्पूर्णले सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट भने पक्कै पनि दिनुहुन्छ भन्ने आशा गर्दै यो भ्लग यहाँहरू समक्ष ल्याइसकेको छु। र आज फाइनली है केटिएम टु मोरङको यात्रा गर्दैछु। मोरङ भन्नाले म आज चाहिँ म धरानमा बास बस्नेछु। सो आज भने म धरानमा मेरो बास हुनेछ भने भोलि र पर्सि हेरौँ के के हुन्छ है। यसपालि चाहिँ म गाउँमा गएर चाहिँ गाउँको ड्रोन सट तपाईँहरूलाई देखाउने छु। मेरो आफ्नै जन्म गाउँको है, जन्म थलोको तपाईँहरूलाई म ड्रोन सट गरेर देखाउने छु। सम्पूर्णले धैर्य गरेर हेरिदिनु होला यो भ्लगहरू। अब गाउँले भ्लग फेरि पनि ल्याउने छु। 2-4 दिन सायद म एक हप्ता जति मेरो बसाइ हुन्छ होला पूर्वतिर, र हेरेर इन्जोय गर्नु होला भ्लगलाई है साथीहरू। बर्खा टाइममा यात्रा जोखिमपूर्ण हुन्छ साथीहरू, भने जस्तो यात्रा गर्न सकिँदैन। हेरौँ के हुन्छ है, बाटो अब बाटोको अवस्था के छ होइन, रोडको अवस्था अब कतै होइन अवरुद्ध गर्यो भने भयो भने चाहिँ फर्किनुभन्दा विकल्प केही पनि हुँदैन। तर अब बाटो कस्तो छ भन्ने कुरा है एभ्री वान। आज चाहिँ साथीहरू म एकदम स्लो चलाउँछु है बाइक, स्लो, किनभने अस्ति म बिहान बिहानै यहाँ स्पिड चेकिङमा चिट परेको छु क्या, त्यसैले म आज एकदमै स्लो चलाउँछु बाइक है, फुल स्लो एकदम। म अस्ति बेलामै बिहानै म चिट परेको साथीहरू यहाँ सूर्य विनायकमा स्पिड चेकिङले गर्दा, त्यसैले म आज चाहिँ 50, 52, 53 भन्दा माथि हाँक्नेवाला छुइनँ है साथीहरू। यो भक्तपुर नकटिन्जेल म स्पिड चलाउनेवाला छुइनँ, किनभने अस्ति बिहान बिहानै लफडा भएको थियो क्या, लफडा भन्दा नि चेकिङ परेको थियो। चेकिङ परेपछि लगभग 10-15 मिनट टाइम वेस्ट हुन्छ, पैसा वेस्ट हुन्छ, अनि फेरि पछि ब्लु बुक लिनु आउनलाई समय बर्बाद हुन्छ। त्यसकारण म आज एकदमै स्लो चलाउँछु बाइक। बरु राति 10-11 बजी नै किन पुग्नु नपरोस् पर, तर म आज बाइक स्लो चलाउँछु है त साथीहरू। अस्ति म एकदम काबु भयो क्या, बिहान बिहानै काबु भयो क्या म साथीहरू है। त्यसैले म आज एकदमै स्लो चलाउँछु, स्लो भन्दा पनि ठिक्क 45-50 त चलाउनु पाइहाल्छ, त्योभन्दा माथि चाहिँ म लादिनँ एभ्री वान है। सो त्यही हो होइन। अस्ति जाँदाखेरि त यहीँ म चेकिङ परेको थिएँ साथीहरू, ट्याक्कै यहीँ रोकिदिएको थिएँ, यहीँ हो स्पिड चेकिङमा परेको थिएँ। आज त मैले 35, 40, 45को स्पिडमा लिएको, ट्राफिक पनि रहेनछ। यस्ता नाथे जिन्दगी, नाथे जिन्दगी यार, घरि के घरि के होइन। तर हुन त आफ्नै लागि हो, सुरक्षित चाहिँ आफूले सावधानी अपनाउनु पर्ने हुन्छ, यो कुरा जान्नुपर्ने हुन्छ हामीले पनि होइन साथीहरू, हो कि होइन? जे होस् अस्ति एकचोटि परेदेखि यता यहाँ चाहिँ म स्पिड कहिले हाँक्दिनँ अब चाहिँ है, बुझ्नुभयो नि होइन साथीहरू। यहाँ चाहिँ म एकचोटि परिसकेपछि मलाई चित्त बुझ्यो क्या, लास्ट टाइमसम्म अब जस पछिसम्म चाहिँ म स्पिड चलाउँदिनँ यो एरियामा, किनभने गाह्रो हुन्छ क्या, ट्राफिकहरूसँग लफडा पर्नु एकदमै गाह्रो हुन्छ क्या। ट्राफिकहरू भनेको त नेपालको होइन गल्लीको डनहरू भयो त हौ, गल्लीको ट्राफिकहरू भनेको साथीहरू होइन, गल्ली र रोडको डनहरू हो क्या। त्यही भएर पङ्गा लिनु हुँदैन है साथीहरू, पङ्गा लिनु हुँदैन। पङ्गा लियो भने यहाँ त नगर प्रहरीहरूको त कति फोर्स हुन्छ, कति पावर हुन्छ, अझ ट्राफिक प्रहरी भनेको त डेन्जर हो। त्यसैले पङ्गा लिनु हुँदैन। कहिलेकाहीँ त बिना कारण पनि समातिरहेको हुन्छ है।
अब त्यतिखेर चाहिँ यति धेरै पारो तातिन्छ कि माटो नै झ्याम्मै झिकेर हानौँ जस्तो हुन्छ। एनिवे केही छैन एभ्री वान है। अब त्यो दिन म यहाँ स्पिड चेकिङमा परेँ भन्दैमा आज पनि पर्छ भन्ने त हुँदैन, तर पनि सावधानी अपनाउनु पर्ने हुन्छ, आफ्नै लागि हो यो कुराहरू, आफैले पनि ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो है। साँगाको बाटो बवाल बनाएछ है साथीहरू, यत्रो वर्ष पछाडि राम्रो भएछ, जे सुपर बनाएछ है गाइज है, दामी छ। बर्खा टाइममा यात्रा गर्नु यति जोखिमपूर्ण हुन्छ साथीहरू है। अब बल्ल बल्ल धुलीखेल पुगिसकेँ, धुलीखेल कट्दैछु। तल खुरकोटको बाटो कस्तो छ भन्ने कुरा एकदमै तनाव छ। त्यहाँ बाटो खराब भयो, इनकेस बाटो बन्द भयो भने म के गर्ने होला भनेर एकदमै होइन मनमा खुल्दुली तनाव छ क्या। सो के हुने हो थाहा छैन, तर पनि जाँदै गरौँ। यदि बाटो भएन भने हामी फर्किन पनि सक्छौँ होइन, किनभने त्यस्तो इमर्जेन्सी छैन नि त पर। काम चाहिँ हो तर अब जे होस् इमर्जेन्सी छैन, त्यही हो। यो बर्खा टाइममा हिँड्दाखेरि एक त पहिरोको डर, एक अर्को खोलाको डर, अनि अर्को धुलै धुलो। ओ my God, अप्ठ्यारो बाटो बल्ल बल्ल सक्यो है साथीहरू, अप्ठ्यारो बाटो बल्ल बल्ल तोडिसके यो नेपाल थोकको बाटो। साथीहरू ड्रोन सट कस्तो लाग्यो है त यहाँको? धेरै चाहिँ मैले गरिनँ किनभने अब टाइम पनि छैन क्या। अब एकैचोटि सिधै पूर्व पुग्नुपर्ने छ नि त, अनि रात पर्छ, त्यही भएर धेरै समय गर्न पाइनँ क्या। अब अलिकति थोरै भए पनि गरेँ। अनि थोरै अब यहाँबाट अगाडि उता सिन्धुली गढीको थोरै गर्नेछु, अनि त्यसपछि एकैचोटि पूर्व है साथीहरू। फाइनली गाइज है, रातमाटे डाँडा आइपुग्यो है त। रातमाटे डाँडा भनेपछि त एकदम भाइरल डाँडा हो नि, फेरि सिन्धुलीको भाइरल डाँडा हो नि। पुरै माटै रातो हुन्छ नि त, सिन्दुर जत्तिकै हुन्छ। सो त्यहाँ आइपुगेँ म। अहिले पुरै फुल फुल्दो रहेछ, शिरीष फुल दामी पारामा है। आजको यो वेदर छ नि जुन मलाई घर जानको लागि यति धेरै साथ सपोर्ट दिइरहेको छ नि, अनि त्यसको लागि चाहिँ thank God भन्न चाहन्छु एभ्री वान है। किनभने आज पानी अहिलेसम्म परेको छैन, सो नपर्नु पर्ने हो आशा छ। किनभने पानी पऱ्यो भने यात्रा गर्न यति धेरै गाह्रो हुन्छ है। बर्खा टाइममा भने जस्तो यात्रा गर्न सकिँदैन नि त। सो कारण चाहिँ आजको दिनको मौसम यति खुल्ला छ कि कुरै छोडिदिनुहोस्। भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्नु नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले, डोको बुन्नु नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। यात्राको क्रममा यतिको मजा चाहिँ लिनुपर्छ है साथीहरू, किनभने यात्रा गर्दाखेरि यतिको मजा भएन त कामै छैन। यतिको इन्जोय गर्नुपर्छ साथीहरू, जिन्दगीमा मरिलानु के छ र होइन साथीहरू, हो कि होइन?
यतिको यात्रा गर्दा यतिको मजा चाहिँ लिनै पर्छ, किनभने यति बोरिङ हुन्छ कि एक्लै यात्रा गर्दा। त्यसकारण एयरबड्समा गीत सुन्दै जानुपर्ने हुन्छ है, लभली लभली गीतहरू है। फेरि अहिलेको एआई सङहरू त त्यत्तिकै लभली छन् है, वाउ छ क्या। सिन्धुली गढी, let's go buddy, seize the bomb भन्ने ठाउँ आयो है साथीहरू। सिन्धुली गढी आयो है हजुर, सिन्धुली गढी। फुल फलफुल मात्रै यहाँ हुन्छ हजुर, अरू केही पनि हुँदैन। गढी डाँडा आइपुग्यो साथीहरू। यहाँबाट थोरै ड्रोन सट गरौँ कि तलबाट थोरै यता फर्काएर चाहिँ सुट गरौँ है त साथीहरू, अलिक राम्रो देखिन्छ कि। तर अलिक धुम्मिरहेको छ, यहाँ चाहिँ खासै राम्रो नआउन सक्छ। गढी डाँडाको थोरै गरौँ भन्ने आशा। यो गढी डाँडाको है ढुङ्ग्रे भन्ज्याङ गाउँमा पनि थोरै ड्रोन सट गरेँ। र फाइनली म चाहिँ अब गन्तव्य स्थल पुग्नको लागि चाहिँ अलिक ढिलै हुने नै भयो। म यताउति भुल्दाखेरि चाहिँ यो पानीले कतै हान्ला कि भन्ने डर पनि लागिरहेको छ। सो हेरौँ के के हुन्छ है। अब तलतिर चाहिँ म ड्रोन सट गर्दिनँ है त अहिले तत्कालीन चाहिँ। ठाउँ चाहिँ यो सिन्धुलीको जम्मै रोडहरू निकाल्न चाहिँ मन लागिरहेको थियो, बट समय अलिकति भइदिएन, किनभने अब घुम्न आएको होइन नि त। पूर्व हिँडेको मान्छे यहाँ एकैचोटि भुलन गऱ्यो भने त सकिन्छ त। सो त्यसैले म जाँदैछु है। अब चियाबारी पुग्नलाई अझै पनि मलाई कति समय लाग्ला त, 20 मिनट समथिङ समय लाग्ला। त्यसपछि चाहिँ उता अलिक राम्रै बाटो छ नि त, तेर्सै तेर्सो बाटो छ। अब हेरौँ कति समय लाग्छ। तर आज म एकदमै भुल्दै आउँदाखेरिको यो ढिलाइले गर्दा अलिकति असर चाहिँ पर्छ कि मलाई मेरो यात्रामा पानी परेर, ठ्याक्कै थाहा छैन कस्तो हुन्छ है त। आज चाहिँ साथीहरू मलाई एकदमै राम्रो यो मौसमले साथ दिइरहेको छ है त। अहिले म फाइनल भिमान आइपुगेको छु र भिमानलाई कटेर थोरै अगाडि बढ्दैछु। अब भिमानलाई छोडेर चाहिँ म कटारी पुग्छु है। जे होस् पानी आज परेको छैन, अब तराईतिर के भइरहेको छ कुनि थाहा छैन, तर यो एरियामा चाहिँ पानी परेको छैन, त्यही राम्रो छ। हिँड्नलाई एकदमै सहज भएको छ, आजको यात्रा सहजै भएको छ। किनभने अस्ति म गाउँ जाँदा र आउँदाखेरि लात्राक लुटुक भिजेको थिएँ कि, आउँदा पनि त्यस्तै जाँदा पनि त्यस्तै फुल भिजेको थियो भने आज चाहिँ जे होस् मौसमले दुवा गरेको छ मलाई साथीहरू, लभली पारामा खुलेको छ। Let's see के हुन्छ अगाडितिर गएर है। लामो न लामो पुल भेट्यो साथीहरू। यो काठमाडौँबाट आउँदाखेरिको, पूर्व आउँदाखेरिको सबैभन्दा लामो पुल यही होला सायद। योभन्दा लामो पुल यो एरियामा कहीँ पनि छैन। ल साथीहरू, फाइनली है म चाहिँ उदयपुर जिल्ला पाइला टेकिसकेँ, कटारी है, कटारीमा आइपुगेँ। अब यहाँबाट त धेरै छैन, धरान त लगभग 130 किलोमिटर समथिङ होला। बाटो पनि भिमानदेखि यता त एकदम खतरा छ नि त, तर गर्मी अत्याधिक छ साथीहरू है, गर्मीले मलाई लुडायो। 126 किलोमिटर धरान त 126। ल साथीहरू गाईघाट म आइपुगेँ है त, गाईघाट आइपुगेँ। अब गाईघाटमा चाहिँ यसो कतैतिर बसेर खाजा खानै पर्ला, किनभने काठमाडौँमा आउँदाखेरि सिधै रसीखोलामा खाजा खाएको थिएँ, त्यहाँबाट मैले खाजा कतै पनि खाएको छैन है। खाना पनि आज खान भ्याएन, आज खाना पनि नखाने, सिधै खाजा खानुपर्छ एभ्री वान। ल साथीहरू, मैले चाहिँ ड्याममा पेट भराएँ। अब चाहिँ म सिधै धरान है त, सिधै धरान है त। अब गाईघाटबाट धरान पुग्नलाई समथिङ 2 घन्टा लाग्ला होइन, 1 घन्टा त बढी लाग्छ। ल फाइनली कोशी पुल है त, कोशी पुल आइपुगेँ। जे होस् आजको यात्रा अत्याधिक मिठो भयो, राम्रो भयो साथीहरू है। डेन्जर धमिलो भएको रहेछ खोला त। फुलको बास्ना जस्तै तिमी। ल फाइनली रेलवे प्रवेश गरेँ है त साथीहरू। म धरान आइपुगिहालेँ। अब यहाँबाट धेर लाग्दैन मलाई, 9-10 मिनट लाग्ला। आज पनि जानुपर्छ जेठी सासूकै घरमा गएर सट्ट सुत्नुपर्ने हुन्छ साथीहरू। भोलिको कार्य भोलिको सकेर पर्सि र निकोर्सी समला डाँडा निस्केर आफ्नै गाउँको आफ्नै ठाउँको थोरै भ्लग गरेर चाहिँ ड्रोन सट गरेर मात्र म फर्किने छु एभ्री वान है। सो त्यही हो। ल साथीहरू, म चाहिँ अब फाइनल डेस्टिनेसन है त। आजको लागि चाहिँ यतै बास हुन्छ मेरो, जेठी सासूकोमै बास हुन्छ, सार दाजुकोमा। सो त्यही हो।